नेपाली हामी रौला कहाँ नेपाली नरहे।
रास्वपाले चलाएको अभियान, संसदको भूमिका पनि देखेकै हुनुहुन्छ, रास्वपाको हस्ताक्षर अभियान पनि देखेकै हुनुहुन्छ। रविमाथि प्रतिशोध भयो, रविलाई थुनियो भनेर अब अदालती प्रक्रियाका कुराहरू त हामीले देखेर सबैले भोगेकै कुरा पनि हो। रास्वपाको हस्ताक्षर अभियानले जेलभित्र पसेका रविलाई बाहिर निकाल्न सक्छ कि सक्दैन, तपाईँको दृष्टिले के देख्छ? खेमराज सेडाईको दृष्टि बताइदिनु पर्यो।
तपाईँले राम्रो प्रश्न सोध्नुभयो। अब राप्रपाका साथीहरूले त मैले कुरा बुझ्दिनँ, उहाँहरूलाई केही भन्यो भने उहाँहरूले गरे प्रशंसा मात्रै। एउटा पहिलो कुरा त मैले के बुझ्दिनँ भने नि, मैले के बुझ्दिनँ भन्नुहुन्छ भने जुन चाहिँ नि चिजले तपाईँले दुःख दिइरहेछ भन्नु भएन कि, त्यही चिजले मलाई दुःख दिइरहेछ। आज बालेन शाह निकै स्ट्याटस लेखेर हिँड्नुहुन्छ, त्यही चिजले उसलाई पनि दुःख दिइरहेको छ। त्यो चिज फ्याल्नलाई एक ठाउँमा आउनु त भन्दा उनीहरू नआउने यार, भन्नु भएन कि, उनीहरू आउँदैन। हाम्रो भनाइ चाहिँ के हो त भने अब एउटै दुःख दियो, कसले दुःख दियो उनीहरूलाई थाहा छ। र त्यस कारण अब उहाँहरूको त के कुरा गर्ने, पहिला के गर्नुभयो त भनेदेखि चाहिँ नो not again भनेर चुनाव लडे होइन, नदोहोऱ्याउ भनेर नि, त्यही नो not again भने मान्छेको भित्र गएर उहाँ गृहमन्त्री बनिदिनु भयो,
हो, त्यो पनि again and again.
Again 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 उहाँ बनिदिनु भयो। अब बनिसकेपछि अहिलेको परिप्रेक्ष्यमा मैले भन्न खोजेको के त भने त्यो कुनै पनि तालले 3 करोडै नेपालीले सिग्नेचर गर्यो भने पनि उहाँ छुट्नेवाला छैन। किनभने उहाँलाई त गभर्मेन्टले अन्याय गरेकै होइन, गरे हो भने त न्यायालय हेर्नुहोस्, न्यायालयको बन्दी हो नि त रवि लामिछानेजी। र त्यस कारण यो टाउका बेचा छ ढाडा फुक्ने, गाउँघरमा चाहिँ टाउका बेचा चाका फुक्ने भन्छ, म चाहिँ ढाडा फुक्ने भन्छु, बुझ्नु भएन कि, टाउको दुख्यो भनेर गएको ढाडमा फुक्छ अरे कि। त्यस कारण यिनीहरूका यी सिग्नेचर क्याम्पेनबाट दुनियाँ गरेर होइन। र त्यस कारणले अदालतको ऊ त बन्दी हो नि त,
अनि भेटान भेटान मान्छे कानुन बुझेका ओरेका त्यत्रो राज्य सत्ता शासन चलाएका प्रचण्ड उनैका पक्षमा छन्, बाबुराम भट्टराई देश सम्हालिसकेका उनैका पक्षमा छन्, देशका चर्चित कलाकार अभियन्ताहरू उनैका पक्षमा छन्।
होइन। अब त्यो जम्मैले उल्लु बनाए, उल्लु होइन होइन, प्रचण्डजी त के होइन, होइन प्रचण्डजी त के छन् के छन् भन्ने कुरा त मूर्खहरूको जमघट हो। प्रचण्डजी के छन् भने भए त प्रतिपक्षको मान्छे सत्तापक्ष बन्ने
अब एउटै शब्दमा तपाईँहरू एन्सर टुङ्गाइदिनुहुन्छ, प्रचण्डजी भनेको छेपारो हो, यस्तो भइरहन्छ भनिदिनुहुन्छ।
होइन होइन भाइ। अब उहाँ गइसक्दाखेरि पनि अझ प्रचण्डजी के बाबुरामजी गएर बाबुरामजी किन उहाँको त नाम नेमै हरियो नि, तैपनि त्यहाँ गएर देख्दा चर्चामा हिँड्छ कि भनेर गएका छन्। भन्नुभयो जम्मै मान्छे झिलोमा चाहिँ धमिलो पानीमा माछा मारेका छन्। यहाँ कुनै राष्ट्रिय व्यक्तित्व छैन र कुनै प्रधानमन्त्री देश हाँक्न सक्ने मान्छे यो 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 चाहिने के त भने झुन्डको रूपमा रहन्छ। अब राप्रपा अहिले के त होइन, रास्वपा अहिले के हेरिरहेको छ त होइन, उल्टो बाटो हिँडिरहेको छ यार, गर्नुपर्ने एक थोक यार भन्दा होइन।
अहिले जसरी के भन्नुहोस् त,
अब कुरा कुरा एउटा व्यथाको औषधि खानुपर्ने अर्कै व्यथा खाइदियो कि है, दिशा रोक्न पर्ने औषधि खानुपर्ने दिशा लागि चाहिँ औषधि खाएपछि र त्यस कारण एक त के त भने गभर्मेन्टले थुनेको रहेछ भने पनि, साजिस रहेछ भने पनि यहाँ सम्मेलनै छैन। जबकि मान्छेले गएर तपाईँको के त भनेदेखि चाहिँ नि सिडिओसँग पर्मिसन लिएर मञ्च बनाएर राष्ट्रिय गान गाइराखेका ठाउँमा, धुन बजिराखेका ठाउँमा अश्रु ग्यास गोली वर्षा गर्न सक्ने सरकार र अनि उनीहरूले गोली हानेर अर्कालाई मुद्दा लगाइदिन सक्ने सरकारले अब त्यो के त भनेदेखि चाहिँ नि सिग्नेचर क्याम्पेन संवेदनता भने के हो त्यो उनीहरू बुझ्छ। अर्को कुरा के त सिग्नेचर क्याम्पेन गरेर रवि लामिछानेजी 3 करोडले सिग्नेचर क्याम्पेन गरेर उहाँ बाहिर आउनुहुन्न। बाहिर आउने एउटै उपाय के त भने क्रान्तिको बाटो हो हेर्नुहोस् लिनुपर्ने। र त्यस कारण चाहिँ नि उहाँले अब सरकारबाट त हातबाट गइसक्यो, ओलीले सक्छ प्रधानमन्त्री ओलीले अब अहिले उसलाई निकाल्न सक्छ त रवि लामिछानेलाई? किन ऊ त अदालतको कठघरमा हो नि त, न्यायालयको पठाएको मान्छे त अर्कै प्रोसेस हुन्छ त्यहाँ, अर्कै प्रोसेस हुन्छ।
न्यायालयले पठाएको हो
र त्यस कारण भोलि गएर क्रान्ति सफल भयो भने भन्नु भएन कि प्रत्येक क्रान्ति सफल भइसक्दाखेरि पनि दुईपल्ट सोच्नुपर्छ रविजी बाहिर आउनु त, उहाँ त पुलिस कस्टडीमा होइन नि, नेपाल सरकारको कस्टडीमा
तपाईँले भनेको उहाँहरूले मान्नुहुन्न, म ढुक्क छु, किनभने रास्वपाकी सांसद तोसीमा कार्की, सोभिता कार्कीहरूको भनाइ त मैले सुनेकै छु, तपाईँले पनि सुनेकै हुनुहुन्छ।
होइन होइन। त्यस उहाँले बुझ्नु भएको छैन, उहाँले बिचरा थाहा छैन। तोसीमा कार्की पनि अब मान्छेको चाहिँ अब बिरामी हेरेर हिँडेका मान्छे पहिले उहाँले बुझ्नु पर्ने।
सोभिता गौतमले बुझ्नु भएको छैन, झन् कानुन पढेको मान्छे, रविको पक्षमा वकालत गरेको मान्छे सोभिता गौतम।
उहाँ सोभिता गौतमजीले चाहिँ के गर्नुभयो भने उहाँले बुझ पचाउनु भयो। र त्यसको उहाँहरूको अहिले कुरा के रहेछ भने कोही पनि हेर्नुहोस्, लक्ष्मीप्रसाद देवकोटाले लेखेको छ ईश्वर बस्दछ गहिराईमा सतह बन्छौ कति दूर भनेर। ईश्वर चाहिँ भित्र बसिरहेछ, पानीभित्र छ, बाहिर बालुवा बालुवा कुन्द्रे ईश्वर फेला पर्छ? पर्दैन नि। गएर सोभिता गौतम जस्तो मान्छे त वकिल हो नि, उसले त बुझ्नुपर्ने कुरा हो। ऊ कसको कस्टडीमा छ? अदालतको कस्टडीमा छ। कतिवटा के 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 लागेको छ सबै उहाँलाई थाहा छ। तब अदालत सर्वोच्चमा गइसके सर्वोच्चले के गर्दैछ, फैसला के गर्छ, सदर गरिदिइसक्यो भनिसकेपछि र त्यस कारणले कुरा के त भने उल्टो बाटो हिँडेर हुन्छ त। अनि सिग्नेचर क्याम्पेन र त्यहाँ चाहिँ के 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 छुटिहाल्यो भने मैले नि सिग्नेचर क्याम्पेन गरिरहेको छु भनेर भोलि भाग खान पनि गयो भने हेर्नु। र त्यस कारण त्यो सिग्नेचर क्याम्पेन गरेर केही पनि हुँदैन।
अनि डिपी अर्यालजी के गर्दै हुनुहुन्छ त्यसो भए? जेलभित्रबाट रविको सन्देश भनेर भ्रष्टाचारीहरूको अन्त्य गर्न हिँडेको मान्छे म
होइन उहाँले होइन, म हेर्नुहोस्, म कमेन्ट यसमा म कमेन्ट नै गर्दैन। त्यो वास्तवमा भन्ने हो भने उहाँहरूको स्टन्ट नै हो त।
स्टन्ट गरे हो त त्यसो भए उहाँले जेलभित्रबाट रविको सन्देश भनेर यिनीहरूले मलाई थुने,
उहाँहरूले जे होइन, म भन्छु उहाँहरूले जे गर्नुभएको छ स्टन्ट गर्नु, उल्टो बाटो हिँड्नु भएको छ। म उहाँहरूलाई के त सुल्टो बाटो हिँड्न आह्वान गर्छु। हेर्नुहोस् यो
अझै पनि रविले म एक एकलाई देखाउँछु भनेर भनेका छन् भन्ने सन्देश सुनाउँछन् उनी आफ्ना कार्यकर्तालाई गएर।
होइन, सन्देश सुनाएर स्टन्ट मात्रै दिएर हुँदैन बाबा, उल्टो बाटो हिँडेर हुँदैन नि। तपाईँको जान पर्ने छ के त भनेदेखि चाहिँ तपाईँ साँगा लाग्नुभयो, तपाईँ त्यहाँ थानकोटमा साँगा पुगिन्छ त। मेरो भने उहाँहरूले गर्नुभयो ठिक छ भने, तर उनीहरू अब के त भनेदेखि चाहिँ नि नेपाल सरकारको कस्टडीमा होइन भने पुलिसको कस्टडीभित्र होइन, उनीहरूको हातबाट त गइसक्यो। अब गएर कहाँ पुगिसक्नु भने उच्च अदालतले पनि को फैसला थुन भन्दा हुन्छ भन्दा सिद्धिएन अब कुरा।
उच्च अदालतले थुन भनिदियो, सर्वोच्चले हुन्छ थुन भनिदियो।
जस्तो अस्तिकै भनौँ न, प्रधान न्यायाधीश एकतिर अर्को एकतिर भयो नि त, नत्र भने यो 52 जनाको जागिर जानेवाला थियो नि त, थामियो भनेपछि। त्यस कारणले अब यो यिनीहरू सिग्नेचर क्याम्पेन स्टन्ट गरेर अब अहिले अर्को हल्ला आइराखेको छ, त्यो साथसाथै पैसा पनि उठाएछन् भनेर, त्यसमा त्यो बेकारको कुराहरू हो। त्यस कारण उहाँहरूलाई हेर्नुहोस्, मेरो के छ भने उहाँहरूको शुभकामना छ, मलाई उहाँहरूको रविजी चाँडै छुट्नुन् भन्नुभयो भने अन्याय अत्याचार भन्ने कुरा छ।
अब डिपी त स्वयं अब उनी आफै भिजिट भिसामा मुसिन्छन् कि भन्ने डर भइसक्यो।
यिनीहरूले के त भने रविले भन्दा बढी अत्याचार त यिनीहरूले गरेका छन्। एउटै कुरा चाहिँ के हो भने रविलाई गर्न पर्ने जस्तो कुनै मान्छे त्यही केसमा 12 दिनमा बाहिर निस्किएर धरोटीमा छुने, त्यही केसमा रविलाई 84 दिन जेल हाल्ने, त्यो हो कुरा, बुझ्नु भएन कि? जस्तो अहिले छैन, एउटै केसमा अरू छुट्ने, दुर्गा प्रसाई भित्र बस्ने,
तपाईँ स्वयं छुट्ने, दुर्गा प्रसाई भित्र बस्ने।
सबै भन्नु भएन कि एउटा पुर्जी एउटै छ। त्यस कारण यसो गरेर राज्य सञ्चालन हुँदैन, हेर्नुहोस्, बुझ्नु भएन। त्यस कारणले
भनेपछि रासपालाई तपाईँको सुझाव भनेको तपाईँहरूले अहिले जे गर्नुभएको छ गलत गरिरहनु भएको छ, एउटा यस्तो क्रान्ति गरौँ जुन क्रान्तिले राज संस्था फेरि स्थापित गरोस्।
क्रान्तिमा आउनुहोस् गरेर हो। मेरो भनेको भन्दा के त भने सबै म त सबैलाई आह्वान गर्छु, बालेन हर्क साम्पाङदेखि लिएर प्रत्येक स्वतन्त्र नेपाली स्वतन्त्र आउनुहोस्, पहिला ग्राउन्ड तयार गरौँ होइन, जुन चिजले दुःख दिएको छ त्यो चिज फ्यालिदिउँ, भन्नु भएन कि? जस्तो यो हातमा चाहिँ नराम्रो रोग आयो भने यहाँ काटेर फ्यालिदिन्छ नि डाक्टरले, त्यसै त्यो फ्याले ग्राउन्ड तयार गरौँ न, अनि ग्राउन्डमा फुटबल खेलौँ। राजनीति क्षमताको गेम हो। जङ्गबहादुरले खुकुरीको भरमा जङ्गबहादुर बन्यो नि त, 31 वर्ष राज्य गरेर जङ्गबहादुरले त। त्यस कारण राजनीति मागेर आउँदैन, भन्नु भएन कि? Life is struggle forget fight it भन्छ कि, फाइट गर्नु पऱ्यो नि त, अनि आउँछ। त्यस कारण कुरा के छ भने अब राजाले देला, उसले उ गर्ला, हामीले सिग्नेचर क्याम्पेन गरेर उ होला, बालेनले मैले स्ट्याटस लेखेर क्रान्ति होला। आज आएर बालेन जस्तो मान्छे आज जुन गर्न खोजेको थियो उसलाई दिएन, किन दिएन भने आजसम्म बजेट पास गर्न सकेको छैन। त्यस्तो अवस्थामा बालेनजी चुप लाग्नु भएको छ। भनाइको मतलब यो सबै मिलेर हामी के गरिरहेका छौँ त, देश बनाउने होइन, देश बर्बाद गर्न हिँडेको छौँ। र यसै गरी हिँड्ने एकै झुन्न झुन्न भएर जाने भए हामी एक एक के हुन्छौँ त, फिनिस हुन्छ। र यही तालले रहेर यिनीहरूकै हातमा रहिरह्यो भने यो देश रहँदैन। हेर्नु, ग्लोबल वार गायब हुन्छ र तपाईँ हामी भूतपूर्व नेपाली हुन्छौँ। त्यही हो कुरा,
त्यसैले क्रान्ति जरुरी छ, राजा गद्दीमा बस्नुपर्छ, हिन्दू राष्ट्र चाहिन्छ।
जरुरी छ। होइन, देशभक्त भएर बस्नु पर्यो, राष्ट्रवादी भने कि राष्ट्र रहेपछि त राजा रहन्छ, सबै रहन्छ नि। त्यस कारण कोही भनेको छ बेबी किङ भनेको छ, कोही
भनेपछि अन्त्यमा एउटा कुरा के भन्नुपर्ने भयो भने नेपाली हामी रहौँला कहाँ नेपालै नरहे,
हो माधव प्रसाद घिमिरेले जुन कविता लेखेर जानुभयो, नेपाली हामी रौला कहाँ नेपाली नरहे, यति बुझ्यो हुन्छ।
बस यति बुझ्दा हुन्छ।
यदि देश रहने हो भने प्रत्येक बुद्धिजीवी, प्रत्येक पत्रकार, प्रत्येक पेसाकर्मीले अब सोच्न पर्ने बेला, प्रत्येक कलाकार, अब आज आएर ती नागरिक समाज कहाँ गए सबै बसेर के त ती चाहिँ नि माथि त्यत्रो तिनकुने घटना घट्यो, ती ठुल्ठुला मिडिया कहाँ गए? आज जति जे गरिरहेको छ तपाईँहरूले गरिरहनु भएको छ होइन। आज यो युट्युबहरूको सृजना नभइदिएको भए त केही पनि नहुँदो रहेछ नि त। र त्यस कारण म तपाईँहरूलाई अति मान गर्छु। हेर्नुहोस्, तपाईँहरूले अहिले के त भने जुन उजागर गरिदिएको छ मानिसको समस्या सम्बन्धी उजागर गरेर तपाईँहरूलाई धन्यवाद छ। हेर्नुहोस्, अब तपाईँहरू पनि अब के त भने एकजुट भएर लाग्नुपर्ने चाहिँ बेला आएको छ कि त। र त्यस कारण चाहिँ अहिलेको परिप्रेक्ष्यमा चाहिँ हामी एकदम क्रुसियल पिरियडमा छौँ।
अहिले नागार्जुनमा जुन माहौल देखिरहेछ नि, राजाको राज संस्थाको पक्षमा भनौँ या आस्थामा, एउटा राजाको जन्मदिनलाई पनि जन्मोत्सवको रूपमा मनाउने, नागरिकहरू देशबाट फरक फरक ठाउँबाट आउने, राजासँग भेटघाट गर्ने जुन माहौल बनिरहेछ, जुन गतिविधिहरू अगाडि बढिरहेछ, के यो दोस्रो चरणको आन्दोलनको एउटा मुभमेन्ट हो?
म हो एकदम होइन, एकदमै हो।
पहिलो चरणको त यो राप्रपाले सक्यो,
तपाईँले हेर्नु होला, भोलि हेर्नुहोस् सिद्धिहाल्ने कुरा अनि थाहा हुन्छ। अनि र त्यस कारण अब यिनीहरूले यस्ता चिज एकदम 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 यो तयारी पनि हो र यसले के गर्छ भन्ने कुरा त त्यो थाहा हुन्छ भन्नु भएन।
यो अर्को आन्दोलनको तयारी हो, भित्री तयारी हो त।
अब यिनीहरूलाई के छ भन्नुहुन्छ भने यिनीहरूले केही गरेर पनि बुझ्दैन कि नबुझे जस्तो गर्छ, बुझे जस्तो गर्ने बित्तिकै सत्ता छोड्नुपर्छ। यदि बुद्धि जान्ने हो र यिनीहरू सुध्रिने हो भन्ने त यिनीहरूले त अब यिनीहरूले आह्वान गर्नु पर्यो। कसरी जाने त हामीले सकेनौँ भन्ने कुरा त यिनीहरूले बुझ्नु पऱ्यो नि त। बुझ्नु अब नबुझे जस्तो गर्छ भन्दा अब के त भने हेक्टिकली जानै पर्छ हेर्नु। त्यस कारणले सत्ताको मोह गरेर जुन महलमा बसेर अनैतिक कामहरू गरिरहेका छन् त्यो निस्किन्छ। प्रत्येक हेर्नु लाज मर्नु छैन। आज अमेरिकन एम्बेसीले के गर्यो, एम्बेसडरले गएर सचिवलाई भेटेर के भन्यो, त्यस कारण चाहिँ भिजिट भिसाको नाममा आज कुनै देशमा के त भने मन्त्री इन्भल्भ हुनुहुन्छ, आज मन्त्री राजीनामा गरिँदैन। तपाईँको कुलिङ पिरियडको हेर्नुहोस्, त्यहाँ गाई जात्रा भइरहेको छ, के भने त्यो सांसद त्यत्र सांसद छन्, त्यसरी चाहिँ के चुन्नेर आछन्, तलब खाछन्, भत्ता खाछन्, पढ्नु पर्छ कि पर्दैन भन्नुहोस् त। तिनीहरू के त भने बेलुका बिजुली पानी खायो, त्यहाँ गयो भत्ता पल्कायो, ताली बजायो, काण्ड हो।
यथार्थै भन्ने भने त हरेक महिना एउटा एउटा काण्ड आउने भयो, त्यो काण्डलाई अनुसन्धान गर्न हरेक महिना समिति बनाउनु पर्ने भयो,
प्रत्येक काण्डमा त त्यो मात्रै लाज। हेर्नु हामी त नाङ्गो भएपछि के त भने अब कतिसम्म भनेदेखि चाहिँ नि अब मुर्दा पोल्ने मिसिनमा शुद्ध के त 10 करोडको घोटाला भन्छ, बुझ्नु भएन कि। अस्ति आइराखेको छ मुर्दा पोल्ने
त्यो पनि पशुपतिनाथ जस्तो पवित्र स्थानमा।
स्थानमा अस्ति आइराखेको छ मुर्दा पोल्न कति किलो दाउरा चाहिन्छ अरे, त्यसमा के त ठगेर 25 किलो चाहिँ के गर्दो रहेछ जोगाएर त्यहाँ दाउरा खायो हेर्नुहोस्। त्यसमा त्यो लाज मर्नु के त भने 1.5 करोडको मिसिन चाहिँ 1.5 2-3 करोडको मिसिन चाहिँ खायो 10 करोड भन्छ हेर्नुहोस्।
कतिपयले त त्यो चन्दनको काठमासम्म प्रश्न उठाइरहेछन्,
अनि त्यसपछि कुरा के त भिजिट भिसा भन्छ। अब चाहिँ नि अब तपाईँको भुटानी शरणार्थीको कुरा आइहाल्यो। अहिलेसम्म चाहिँ दुईवटा मन्त्री सन्त्री छन्, मन्त्रीका छोराहरू के त अनि युवराज धिराजले भद्रगोल गर्यो भन्छ, भन्नु भएन कि। अब यहाँ नवयुवराज धिराजले भद्रगोल गरेको कुरा के त भने अब नवराज युवराज धिराजको नाम लियो भने त जेल जाइन्छ फेरि, दिलभूषणका जस्तै, त्यस कारण नाम लिनु हुँदैन। र त्यस कारण आएको छ हाम्रो छोराले व्यापार गर्न नपाउनु, हाम्रो छोराले चाहिँ के खान्छ त है। त्यस कारण अब यो देखियो हेर्नुहोस्। त्यस कारण चाहिँ नि एउटा राजा फ्यालेर कतिवटा राजा भए भए हेर्नुहोस्। त्यस कारण अहिले आइराखेको छ फेरि राष्ट्रिय सभाको अध्यक्षको छोराले तहल्का मचाइयो, अन्डा व्यापारी आज अरबपति कसरी भयो अनि त्यस कारणले अब के त भने राष्ट्रपति पनि थाहा भयो, बुझ्नु भएन कि। राष्ट्रपति भएर सम्पूर्ण गरेर राखेको मान्छे फेरि के त सेवा गर्छु भनेर चाहिँ फेरि पार्टीमा फर्क्यो होइन, विद्याजी फर्किनु भयो, त्यो नन्दकिशोर पोन फर्क्यो। र त्यस कारण अब राष्ट्राध्यक्ष के रहेछ यिनीहरूले कल्पना गरे राजा पारेका होइन।
पार्टीको कार्यकर्ता भनेर आरोप लाउन पाउनुभयो तपाईँहरूले।
हामीले किन बाबा जनता हामीले किन भन्नुहुन्छ, पछि जनताले हेरिरहेछ नि त। जनता अब चाहिँ मूर्ख छैन, लुकेर लुकिँदैन नि। आज तपाईँले मैले अहिले यहाँ गफ गरिराखेको छु, जब तपाईँले अपलोड गरिदिनुहुन्छ भोलिदेखि नै अमेरिका कमेन्ट आउँछ, बेलायतबाट आउँछ, विश्वबाट आउँछ नि। आज लुकाएर लुकिन्छ र कसको के दुर्गति छ। राष्ट्रपति हुँदा केही गरिदिनु नसकेका मान्छेले फेरि प्रधानमन्त्री हेर्नु आशा। र त्यस कारण कुरा के छ भने आफ्नो लागि हो, जनतालाई कोही पनि रहन्छ भन्नु भन्दैन कुरा। त्यस कारणले अब न्युखोलाई जे गरेर त्यस कारण देख थाहा भयो संस्था भने के रहेछ त्यो राष्ट्रपति त संस्था थियो नि, के अरे भनेदेखि चाहिँ सुरक्षा बाहेक रे, उहाँलाई घेरेको सुरक्षा बाहेक के त। अर्को कुरा हाम्रो त टाइनी कन्ट्रीले राजा त एउटा हुन्थ्यो, ऊ 70-80 वर्ष बाँच्थ्यो, उसको त्यहाँ दरबार थियो, अर्को घर त बनाइदिनु पर्ने थिएन नि त्यसलाई भत्ता। अब चाहिँ नि 4-4 वर्षमा कतिजनालाई भत्ता बाँध्नुहुन्छ, कतिवटा घर बनाइदिनुहुन्छ। र त्यस कारण हेर्नु टाउका बेच्छ धारा फुक्ने। तपाईँले हेर्नुहोस् चाहिने सुदूरपश्चिमको मुख्यमन्त्रीलाई यहाँ भैँसेपाटीमा क्वार्टर, त्यो क्वार्टर पनि के त ल्याबिएस के त भने करोडौँ खर्च गरेर संसारमा त्यो चल्दैन कि, बरु त्यसलाई के त भनेदेखि बस्ने होटल सुविधा दिए भए त सुदूरपश्चिमको मान्छे छ होइन, उसलाई यहाँ क्वार्टर किन?
त्यसमा कुरा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ कामको रहेको चाहिँ कुम्लो गयो ठेउतिर, देश कहाँ गयो, अनि आफ्नो सुविधा बढाएको छन् होइन, भिआइपीहरूको सुविधा बढाएको छन्, दुनियाँ छ, भूतपूर्व सभामुखलाई यसो गर्ने, उसलाई यसो गर्ने, जनतालाई यसो गर्ने त भन्दै भन्दैन हेर्नुहोस् है। अनि भन्दै भन्दै जान्छ र कर्मचारीको तलब बढाउनु चाहिँ के त पुगेन पैसा होइन, कतै 5000 भत्ता थप्ने। अब आज आएर डाक्टरले के त लापरवाही मान्छे माऱ्यो भने आइराखेको छ फेरि, र त्यस कारण लापरवाही गर्यो गरेन भनेर भन्ने कसले फेरि? कि त्यो गर्ने त मेडिकल काउन्सिलले गर्नु पऱ्यो नि। के लापरवाहीले मान्छे मऱ्यो भन्ने कुरा प्रत्येक मान्छे घरबाट बिरामी त्यहाँ मर्छ भने प्रत्येकले के भन्छ, डाक्टरले लापरवाही गर्यो भन्छ होइन, यो औषधि खानिदियो, त्यो लापरवाही गर्यो कि गरेन भन्ने कुरा हेर्नु त मेडिकल काउन्सिल हो नि त है। मेडिकल काउन्सिललाई जिम्मा दिनुपर्ने ठाउँमा अब नेपाल अब अदालतले के गर्छ छिनिदियो, अझ डाक्टर आन्दोलित छ हेर्नु चाहिने। र त्यस कारण त्रिभुवन युनिभर्सिटीमा ताला लागिराखेको छ, युनिभर्सिटीहरू खाली छ, विद्यार्थी जहीँ पढ्न बाहिर गइराखेका छन्। अब आज आएर के त भनेदेखि देश ग्रे लिस्टमा परिसकेको छ। अनि अहिले सुन व्यापारीहरू सडकमा छन्, के अरे भन्दा त्यो सुन व्यापारीको चक्कर अर्कै छ फेरि, के के भ्याट लगाइदियो अरे, त्यहाँबाट के लगाइदियो अरे, के लगाइदियो अनि अर्थमन्त्री भन्छ अरे के त भने यो ग्रे लिस्टबाट हटाउनलाई सुनमा भ्याट लगाइदियो, के के लगाइदियो भन्छ अरे। र त्यसमा गभर्नरको नियुक्ति तपाईँहरूले हेरिहाल्नुभयो। र त्यसमा प्रत्येक पदहरू के भन्छन् बिक्रीमा राखेर, राजदूतदेखि लिएर गभर्नरका पदहरूदेखि लिएर सम्पूर्ण पुलिसका ठुल्ठुला सबै राखेर यिनीहरू के त हिँडिराखेका छन्। र त्यस कारण सबैतिर आफ्नो मान्छे भरेका छन्, ती आफ्नै मान्छेले यिनीहरूलाई भोलि बाई बाई गरे भोलिपल्ट नै थाहा हुन्छ हेर्नु। त्यस कारण चाहिँ यो अहिले मैले भने यो केरा गणतन्त्र हो भन्नुभयो भने कि त्यसलाई बनाना रिपब्लिक भन्छ। यो बनाना रिपब्लिक चलिराखेको ठाउँमा जे पनि हुन्छ। बनाना रिपब्लिक भइसकेपछि नि हरेतो भने त राम्रोसँग बनाना रिपब्लिक भने के हो भन्ने कुरा सम्पूर्णले पढ्दै हुन्छ भन्नुभयो भने कि। अर्को एनोक्रेसी भन्ने हुन्छ। एनोक्रेसीमा चाहिँ के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ बाहिर एउटा कुरा गर्छ, भित्र अर्कै गर्छ, त्योबाट नि अगाडि गइसक्यो। अर्को प्लोटोक्रेसी भन्ने हुन्छ, बिचौलियाहरूले के त देश चलाएको। अर्को ओलिगार्की हुन्छ फेरि, त्यो सम्पूर्ण चिजहरू चलेर अब अहिले आएर के त बनाना रिपब्लिकमा आएर देश बसिएको छ। त्यस कारण यो के त राम्रो सूचक होइन।
ठिक छ सेडाई सर।